नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। सधैँ आज पनि उपस्थित भइसकेका छौँ। सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू छन् भने ती डेटाहरू पनि हेर्नेछौँ। आजको प्रेरक प्रसङ्ग सधैँ यस्तै हुनेछ। यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्टहरू पनि हामी पढ्नेछौँ भने भएसम्म कवि अर्जुन पराजुलीको कविता त छुटाउने कुरा भएन भन्दै लागौँ सधैँ यस्तै आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल फागुन 8 गते बिहिबार हो। इस्वी सम्वत सन् 2025 फेब्रुअरी 20 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण, शिशिर ऋतु चलिरहेको छ। फागुन कृष्ण पक्ष हो। तिथि आज सप्तमी, 0 घडी 33 पलासम्म बिहान 6:52 उपरान्त अष्टमी तिथि रहनेछ। चन्द्र राशि आज वृश्चिक राशिमा रहनेछन्। काठमाडौँमा सूर्योदय बिहान 6:39 भयो भने सूर्यास्त बेलुकी 5:57 हुनेछ। आज दिनमान 28 घडी 16 पलाको रहनेछ। बिहान 6:39सम्म शुभ बेला थियो। 6:40देखि 8:04सम्म रोग बेला जुन अहिले चलिरहेको छ। 8:05देखि 9:29सम्म उद्वेग बेला, 9:30देखि 10:54सम्म चर बेला, 10:55देखि 12:18सम्म लाभ बेला, 12:19देखि 1:43सम्म अमृत बेला, 1:44देखि 3:08सम्म काल बेला छ। 4:09देखि 4:33सम्म शुभ बेला छ। 4:34देखि 7:33सम्म अमृत बेला छ। शुभ कार्य र शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला। दिउँसो 1:43देखि दिउँसो 3:07सम्म राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 5:03देखि बिहान 5:51सम्म आज ब्रह्ममुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। राशिफलको सुरुमा मेष राशि, खानपान तथा वातावरणको ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने आज ग्रहयोग छ। सरकारी काम गर्दा सचेत रहनुहोला। काम बिग्रिने तथा दण्ड जरिवाना तिर्नुपर्ने हुन सक्छ। व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिक कामहरू प्रभावित पनि हुनेछन्। मित्र तथा आफन्तको सल्लाह नमान्दा दुःख पाइनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ र पनि शेयर बजार तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट केही मात्रामा नाफा भने कमाउन सकिन्छ।
अब वृष राशि, लामो दूरीको रमाइलो व्यावसायिक यात्रा हुने भए पनि खर्चिलो हुनेछ। माया प्रेम तथा जीवनसाथीको आत्मीयताको कमी हुनेछ भने एक्लोपनको आज महसुस हुनेछ। साझेदारी व्यवसायमा अविश्वास सिर्जना हुनेछ भने आजको दिन व्यवसायमा लगानी नगर्नु नै राम्रो रहेको छ र पनि अध्ययनमा मन जानेछ। अध्ययनकै सवालमा लामो दूरीको यात्रा पनि हुन सक्छ। विलासी सामान उपहारको रूपमा प्राप्त हुन सक्छ वृष राशिको लागि। अब मिथुन राशि, पुराना रोगहरू फेरि बल्झन सक्छ, ध्यान दिनुहोला। रकम लगानी गर्नको लागि केही समय पर्खनु नै उचित रहेको छ र पनि माया प्रेममा नजिक भई आफ्ना भावनाहरू साटासाट गर्न सकिनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछन्। उद्योग व्यापार तथा शेयर बजारको लगानीबाट आज धन मनज्ञ आर्जन गर्न सकिन्छ। मावली तथा आफन्तबाट आर्थिक सहयोग पाइने योग छ मिथुन राशिको लागि। अब कर्कट राशि, व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रका साथमा रमाइलो यात्रा हुनेछ। सबैको सहयोग पाइने हुनाले आज काम गर्न जोस जाँगर पनि आउनेछ। सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। आफूले मन पराएको मानिसबाट उपहार प्राप्त हुने हुनाले मन आज प्रसन्न हुन्छ कर्कट राशिको लागि। अब सिंह राशि, अध्ययन तथा अध्यापनमा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ र पनि कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिन नसक्दा तपाईँको कामदेखि सबै खुसी हुँदैनन्। सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन सकिन्छ। अब कन्या राशि, पारिवारिक असमझदारीले कामहरू के गर्न केही कठिनाई हुनेछ भने दाजुभाइसँग वाद विवाद बढ्ने पनि योग छ। स्वास्थ्यमा समस्या आउन सक्छ, ध्यान दिनुहोला। आँट तथा पराक्रम गर्न नसक्दा हातमै आउन लागेको काम फुत्किनेछ र पनि व्यापार उद्योग तथा वित्तीय बजारमा लगानी गरेर मनज्ञ आम्दानी गर्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेको लागि आज यात्राको अवसर पनि छ। तुला राशि, परिवार तथा नजिकका मानिसबाट तपाईँको काममा सहयोग प्राप्त हुनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पार्नेछन्। काम देखाएर लाभ उठाउने समय पनि छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा प्रगति हुनेछ। नयाँ ज्ञान सिक्ने मौका पनि मिल्नेछ। आय आर्जन बढ्नेछ भने उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पढ्ने लेख्ने काममा मन जाने हुनाले आज सफलता मनज्ञ हात लाग्नेछ तुला राशिको लागि। अब वृश्चिक राशि, समयको गतिसँगै अगाडि बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। तयारी बिनै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि आजको दिन बाट टाढै रहनु उपयुक्त हुनेछ भने घर परिवारमा आफन्तसँग पनि मनमुटाव सिर्जना हुनेछ र पनि विदेश यात्राको गतिलो सम्भावना छ र विदेशी सामानको व्यापार भने आज फस्टाएर जान सक्छ। स्वास्थ्यमा समस्या आउन सक्छ। खर्च बढ्न सक्ने आज योग छ वृश्चिक राशिको लागि। अब धनुराशि, आर्थिक दृष्टिले दिन उत्तम रहेको छ भने अधुरा योजनाहरू पुरा हुनेछन्। व्यापार तथा पशुपालन व्यवसायबाट राम्रै लाभ हुनेछ। सन्तान सुख मिल्नेछ भने परिवारमा माङ्गलिक कार्य हुनेछ। पुर्ख्यौली सम्पत्तिको प्रयोग मार्फत मनज्ञ धन र सम्पत्ति जोड्न सकिनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्ने हुँदा मन प्रसन्न हुनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ। अब मकर राशि, इच्छा शक्ति बढ्नुका साथै काममा उत्साहजनक समय छ। प्रयत्न गरेको काम छिट्टै पुरा हुनेछ भने समयको सदुपयोग गरी मनज्ञ लाभ लिन सकिन्छ। साथीभाइको सहयोग पाइनेछ भने आफन्त तथा प्रशंसकहरू बढ्नेछन्। प्रतिष्ठा मान सम्मान आदि पाइने समय छ। नयाँ वस्त्र र स्वादिष्ट भोजनको पनि आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन आज कसिएर जान्छ मकर राशिको लागि। अब कुम्भ राशि, धर्म तथा अध्यात्ममा कार्यमा रुचि बढ्नेछ। कार्यक्षेत्रमा सहकर्मीको साथ रहने हुनाले उपलब्धि हासिल गर्न सकिनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना पनि छ। प्रेम सम्बन्ध सुमधुर रहने तथा जीवनसाथीको सहयोगले राम्रा काम गर्न सकिनेछ। समयको सदुपयोग गर्दै परिवार तथा आफन्तका साथमा समय व्यतीत हुने र रमाइलो ठाउँको भ्रमण पनि हुनेछ। धन धान्य तथा सुखमा वृद्धि हुनेछ। अब मीन राशि, व्यापार व्यवसायमा लगानी गर्नु नगर्नु नै आज उचित हुनेछ। आजको दिन घाटा लाग्ने योग छ। परिवारमा आफन्त तथा पति पत्नी बीच विवाद पनि आज बढ्न सक्छ। चेली माइती बीचको सम्बन्ध पनि फाटो ल्याउनेहरू आफन्तहरू नै लागि पर्नेछन्। कामहरू समयमा सम्पन्न नहुने हुँदा दुःख पाउने पनि योग छ भने आर्थिक व्यवस्थापन गर्न नजान्दा घरायसी समस्याहरू सुल्झाउन असजिलो हुनेछ। अध्ययन तथा अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिनेछ भन्दै यहाँहरू सबैको दिन शुभ बितोस्। ज्योतिषी दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले पढेर सुनाएँ। यहाँहरू सबैको जय होस्।
आजको दिन राशिफल पञ्चाङ्ग चाहिँ पढेर सकियो। अब कार्यक्रमको दोस्रो भाग विभिन्न पत्रपत्रिकामा भएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हेर्नतर्फ लागौँ। सुरुमा आजको मौसम समाचार छ। आज देशभर मौसममा बदली आउनेछ। मधेस बाहेकका सबै प्रदेशमा पानी पर्ने सम्भावना छ भनेर भनिएको छ। आज देशका सातै प्रदेशमा मौसम बदली भएको छ। मधेस बाहेकका अन्य सबै प्रदेशमा चट्याङ सहितको वर्षा हुने सम्भावना छ भनेर भनिएको छ। आगामी 24 घण्टाका लागि देशका 6वटा प्रदेशमा वर्षा र हिमपातको सम्भावना रहेको छ। मधेसमा भने मौसम आंशिक रूपमा बदली भए पनि वर्षाको सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार पश्चिमी वायुका साथै पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभावका कारण मौसममा बदली भएको हो। आज दिउँसो सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश लगायतका बाँकी पहाडी भागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम सफा रहनेछ। लुम्बिनी, पश्चिम, सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थान तथा देशका बाँकी प्रदेशका पहाडी भेगका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना पनि छ। सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा तथा देशका बाँकी उच्च पहाडी र हिमाली भेगका केही स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। त्यसैगरी आज राति सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिकदेखि साधारणतया बदली हुनुका साथै देशका बाँकी पहाडी भूभागमा आंशिक बदली बाँकी भागमा भने मौसम मुख्यतया सफा रहनेछ भनेर भनिएको छ। र बागमती प्रदेशको कुरो खासै यसमा गरिएको छैन। बागमती प्रदेशमा दिउँसो हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही थोरै स्थानमा हल्का वर्षाका साथै हल्का हिमपातको पनि सम्भावना छ। पहाडी क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। तराई क्षेत्रमा आंशिक बदलीदेखि मुख्यतया सफा रहने सम्भावना रहेको छ भनेर यो आज दिउँसोको थियो। राति चाहिँ हल्का हिमपात र आंशिक पानी पर्ने, बदली रहने भनेर बागमती प्रदेशको मैले पढेँ। प्रदेश वाइज यो बुलेटिन लेखिएको छ। यो अनलाइन खबरको आजको पहिलो खबर। अमेरिकी सरकारले एमसीसी अनुदान रोक्ने निर्णय गर्दै गर्दा यता नेपालमा 10 कम्पनीले प्रसारण लाइन परियोजना निर्माणका लागि बोलपत्र पेश गरेका छन्। अमेरिकी सहायता नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान तथा नेपाल सरकारको लगानीमा निर्माण हुने कुल 297 किलोमिटर 400 केबी प्रसारण लाइन 3वटा लटमा विभाजन गरी बोलपत्र आह्वान भएकोमा 10 कम्पनीले निवेदन दिएको एक निर्माण कम्पनीका प्रतिनिधिले अनलाइन खबरलाई जानकारी दिएका छन्। एमसीसीले थप दायित्व सिर्जना हुने गतिविधि नगर्न नेपाल सरकारलाई सूचित गरे पनि एमसीए नेपालले भने आएका बोलपत्रहरू खोलेको ती प्रतिनिधिले बताउँछन्। 2 वर्षअघि नै कुल 315 किलोमिटर प्रसारण लाइन निर्माणका लागि बोलपत्र आह्वान भएको थियो। कम्पनीहरूले गरेको न्यूनतम बोल कबुल लागत अनुमानको तुलनामा 60% महँगो भएपछि टेन्डर प्रक्रिया पूर्ण रूपमा रद्द भएको थियो तत्कालीन समयमा भनेर सुरुवात गरिएको छ। उता एमसीसी रोक्ने निर्णय, यता 10 कम्पनीको बोलपत्र पेश भन्ने शीर्षकमा अनलाइन खबरको खबर थियो यो। दिल्लीको दिलमा रेखाको राज भनेर यो दिल्ली विधानसभाको निर्वाचन पछिको समाचार हो। यो 5 फेब्रुअरी 2025 दिल्ली विधानसभाका लागि भएको मतदान अघिसम्म रेखा गुप्तालाई बीजेपी समर्थित भनिएका सञ्चार माध्यमहरूले पनि त्यति कभरेज दिएका थिएनन्। 3 दिनपछि चुनावी परिणाम घोषणा हुँदा उनले निकटतम प्रतिद्वन्द्वी आम आदमी पार्टीकी वन्दना कुमारीलाई 29,595 भोटले उछिनिन्। पहिलो प्रतिस्पर्धामै विधानसभामा उक्लिएपछि उनको चर्चा पनि बढ्यो। 70 सदस्य दिल्ली विधानसभामा 48 सिट जितेर बीजेपी 27 वर्षपछि सत्तामा फर्किँदै थियो। त्यसैले मुख्यमन्त्रीको दौड पनि स्वाभाविक रूपमा थियो। दौडमा उनी पनि थिइन्। तर उनीभन्दा अघि अरू बलिया आकांक्षी थिए, दौडमा थिए स्वयं रेखा गुप्ता, प्रवेश वर्मा, शिखर राय, विजेन्द्र गुप्ता, आशिष सुद, सतीश उपाध्याय लगायतका नेताहरू। बुधबार बिहानसम्म भारतीय सञ्चार माध्यमले यिनैमध्ये एक भावी मुख्यमन्त्री बन्ने आकलन गरिरहेका थिए। तर विधायक दलको बैठकमा रेखा गुप्ताको नाम प्रस्ताव भयो। विरोधको स्वर त्यति सुनिएन। उनले बैठकलाई दलको नेता चयन गर्यो। त्यसलाई रेखा गुप्ता दिल्लीको नवौं मुख्यमन्त्री तथा चौथो महिला मुख्यमन्त्री बन्ने निश्चित भएको छ, जसको आज शपथ ग्रहण छ भनेर यो चर्चा अनलाइन खबरमा गरिएको छ। दिल्लीको दिलमा रेखाको राज भन्ने शीर्षकको। अब महाकुम्भ मेलातिर हेरौँ। गगन फर्के देउवा जाँदै भनेर भनिएको छ। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा चलिरहेको महाकुम्भमा नेपाली काङ्ग्रेसका नेताहरू जाने र फर्कने क्रम जारी छ। काङ्ग्रेसका महामन्त्री गगन थापा महाकुम्भ मेलामा सहभागी भएर फर्किएका छन् भने सभापति देउवा जाने तयारीमा छन्। देउवा महाकुम्भ मेलामा सहभागी हुनुका साथै इन्डिया फाउन्डेसनले आयोजना गर्ने 2 दिने समिटमा समेत भाग लिनेछन्। उनले आगामी शुक्रबार शनिबार Kumbh global summit on development and sustainability विषयमा बोल्नेछन् भनेर यसो गरुङ्गो शब्दका विषयमा बोल्ने रहेछन्। अब यो पनि सुन्नुपर्छ। पूर्व राजाको सन्देशले थप बल पुर्याएको छ भनेर राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी रास्वपाका राप्रपाका अध्यक्ष आज किन के भएको छ आज? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा सार्वजनिक भिडियो सन्देशले आफूहरूको एजेन्डामा थप बल पुर्याएको बताएका छन्। वर्तमान राजनीतिक व्यवस्थाले मुलुकलाई निकास दिन नसकेको कारण राजसंस्था पुनर्स्थापना गर्नुपर्ने आफूहरूले एजेन्डा रहेको पनि उनको भनाइ थियो। आफूहरू लामो समयदेखि राजसंस्थाको पुनर्स्थापना र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मागसहित आन्दोलनमा नै रहेको लिङ्गदेनले उल्लेख गरेका छन्। राजाको आह्वानलाई व्यवहारमा लागू गर्ने दुईवटा बाटो छ, एउटा वार्ताको माध्यमबाट र अर्को आन्दोलनको बाटोबाट। राजाको आह्वानबाट समान विचार भएका अन्य व्यक्ति र दलसँग सहकार्य र समन्वय गर्ने बाटो थप खुलेको छ। यसको लागि हामी लामो समयदेखि प्रयास समेत गरिरहेका थियौँ। राप्रपाले संस्थाको पुनर्स्थापना, प्रदेश खारेजी, कार्यकारी प्रधानमन्त्री र हिन्दू राष्ट्रको एजेन्डासहित सातवटै प्रदेशमा सभाको आयोजना गर्ने समेत बताएका छन्। पूर्व राजा शाहद्वारा जारी भिडियो सन्देशले समान विचार भएका पार्टी र व्यक्तिहरूबीच सहकार्य र समन्वयको लागि बाटो खुला भएको समेत उनले दावी गरेका छन् भनेर पूर्व राजाको सन्देशले थप बल पुर्याएको छ राजेन्द्र लिङ्गदेन भन्ने शीर्षकमा अनलाइन खबरको खबर थियो यो। विराटनगरको रानी नाका हुँदै फर्किए केआईआईटीका 75 विद्यार्थी भन्ने शीर्षकको अर्को खबर छ। विराटनगरको रानी नाका हुँदै भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology केआईआईटीमा अध्ययनरत 75 जना विद्यार्थी घर फर्किएका छन्। नेपाली विद्यार्थी प्रकृति लम्सालको शङ्कास्पद मृत्युपछि विश्वविद्यालयले दुर्व्यवहार गर्दै निकालेका मध्ये 75 जना विद्यार्थी बुधबार विराटनगर नाका हुँदै घर फर्किएका हुन्। मंगलबार 3 जना फर्किएका थिए। मंगलबार राति पूर्वी नाका काँकडभिट्टा नाका हुँदै 16 र वीरगञ्ज नाका हुँदै 95 जना नेपाली पनि स्वदेश फर्किसकेका छन् भनेर भनिएको छ। जिल्ला प्रशासन कार्यालय मोरङका अनुसार विराटनगरको रानी नाका हुँदै बुधबार मोरङका 36, सप्तरीका 16, सुनसरीका 11, काठमाडौँ र सिराहाका 3-3 जना, सर्लाही र जनकपुरका 2-2 जना, ललितपुर र उदयपुरका 1-1 जना विद्यार्थी नेपाल फर्किएका हुन् भनेर यस समाचारमा भनिएको छ। अमेरिकी दूतावासले भन्यो एमसीसीका गतिविधि अस्थायी रूपमा रोकिएका हुन् भनेर अर्को समाचार छ। एमसीसीसँग सम्बन्धित नेपाल स्थित अमेरिकी दूतावासले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका भुक्तानी लगायतका गतिविधिहरू अस्थायी रूपमा रोकिएको र यसको समीक्षा पूरा भएपछि आगामी कदमबारे नेपाल सरकारसँग छलफल गर्ने बताएको छ। एमसीसीले 2 फागुनमा इमेल लेखी नेपाल सरकार र उक्त निकायबीच भएको कम्प्याक्ट अन्तर्गत कार्यान्वयन भइरहेका आयोजनासँग सम्बन्धित एमसीसी फन्डबाट हुने क्रियाकलापहरू अमेरिकी राष्ट्रपतिको जनवरी 20, 2025मा जारी 90 दिनको स्थगन सम्बन्धी कार्यकारी आदेश अनुसार रोकिएको भन्ने जानकारी मंगलबार अर्थ मन्त्रालयले गराएको थियो भनेर भनिएको छ। ट्रम्पले खुलाए नेपाललाई दिँदै आएको 5 अर्ब रोक्नुको कारण भन्ने शीर्षकको अर्को खबर छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई जैविक विविधता संरक्षण र वित्तीय सङ्घीयताका लागि दिँदै आएको रकम रोक्नुका कारण खुलाएका छन्। उनले यी शीर्षकमा दिँदै आएको रकम ठगी भएकोले सहयोग रोकेको अभिव्यक्ति दिएका छन्। 20 जनवरी 2025मा पहिलोपटक अमेरिकाको सत्ता सम्हालेका ट्रम्पले वैदेशिक अनुदान सहयोग स्थगित गर्ने कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। त्यसै क्रममा वित्तीय सङ्घीयताका लागि दिने 20 मिलियन अमेरिकी डलर र जैविक विविधता संरक्षणका लागि दिने 19 मिलियन अमेरिकी डलर सहित 39 मिलियन डलर करिब 5 अर्ब 43 करोड रुपियाँ रोकिएको छ। प्रेस ब्रिफिङमा ट्रम्पले भन्छन्, यो त फ्रड हो। ट्रम्पले यो अभिव्यक्ति अमेरिकाको फ्लोरिडा स्थित मार ए लागोमा आयोजित पत्रकार सम्मेलनमा दिएका हुन्। त्यहाँ उनले थप केही कार्यकारी आदेशमा भने हस्ताक्षर गरेका थिए। यसअघि एलन मस्कले नेतृत्व गरेको डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सी डजले अमेरिकी सहयोग नियोग युएसएडको अनुदानमा नेपालमा सञ्चालित 6 परियोजना रद्द गरेको थियो। अहिले अमेरिकी सहयोगको एमसीसी परियोजनाका लागि समेत भुक्तानी रोकिएको छ। ट्रम्पले नेपाल जस्तै Bharat, Maldives, Liberia, Mali, South Africa लगायतका देशलाई दिँदै आएको सहयोग पनि रोकेको जानकारी दिएका छन्। उनले भारतलाई निर्वाचन साक्षरताका लागि 21 मिलियन डलर दिँदै आएकोमा अब किन दिने भनेर प्रश्न समेत गरेका छन्। भारतसँग राम्रो सम्बन्ध छ, हालै प्रधानमन्त्री मोदी भ्रमण गरेर फर्किनुभयो, तर हामीले भारतलाई किन पैसा दिने? ट्रम्पले भनेका छन्, उसँग धेरै पैसा छ। ट्रम्पले मालदिप्सको राजधानी राजनीतिक सुव्यवस्थाका लागि 29 मिलियन डलर दिने गरेकोमा त्यसलाई पनि स्थगित गरिएको जानकारी दिएका छन् भनेर तिनीहरूसँगै पैसा छ भनेर हिजो बडो सटिक ढङ्गले बोलेको कुरा थियो। त्यो भिडियो पनि सामाजिक सञ्जालमा भाइरल छ। अब अनलाइन खबर समाचार आज यति नै। अमेरिकामा महँगी 2 वर्ष यताकै उच्च, शेयर बजारमा पहिरो, यो शीर्षकको समाचार छ। अमेरिकामा यो महिनाको मुद्रास्फीति दर 3% पुगेको छ। यो भनेको जुन महिनापछिकै उच्च हो।
खास गरी डोनाल्ड ट्रम्पले विदेशबाट आयातित वस्तुहरूको कर दर बढाएपछि महँगी बढ्न थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम सीएनएनले जनाएको छ। यसैगरी अमेरिकाको कन्ज्युमर प्राइस इन्डेक्स अगस्त 2025 पछिकै उच्च 5% पुगेको छ। त्यहाँ स्थित अर्थशास्त्रीले ट्रम्प प्रशासनको करनीति र अन्य नीतिहरूले को असर यस्तो भएको बताएका हुन्। यही कारण बुधबार अमेरिकी शेयर बजारमा भारी गिरावट आएको छ। एजेन्सीहरूका अनुसार डाउ जोन करिब 400 अङ्क र S&P 500मा 1%, नास्डक 1.1% र 10 वर्ष ट्रेजरी यिल्डमा 4.6%को गिरावट आएको छ भनेर बीच सालाले समाचार लेखेको छ। फेल प्रधानमन्त्रीले चलाइरहेका छन् देश, आधा बढी मन्त्रीको काम झन्डा हल्लाउने मात्रै हो भनेर हिजो हामीले यो अङ्क कति अङ्क ल्याए कसले भनेर पढेका थियौँ। त्यही अनुसार बीच सालाले समाचार लेखेको रहेछ। अरूले समाचार लेखेपछि लेख्ने चाहिँ कपी पेस्ट न्युज हो भनेर भन्दा पनि फरक पर्दैन। अन्तिम 15 मिनटको मूल्यलाई भारित औसत मूल्य मान्न कति सम्भव छ, पास गर्ला त धितोपत्र बोर्डले भन्ने यो अन्तिम 15 मिनटको चर्चा छ। नेपाल स्टक एक्सचेन्जको सञ्चालक समितिको बैठकले एक विनियमावलीलाई पारित गर्दै परिमार्जन गर्दै अन्तिम 15 मिनटको मूल्यलाई भारी औसत मूल्य निर्धारण गर्ने व्यवस्था नेप्सेको बोर्डले गरेको छ। नेप्सेले 15 मिनटको मूल्यलाई भारित औसत मूल्य निर्धारण गर्ने भएपछि बजारमा लगानीकर्ताहरूमा केही अन्यलता पनि देखिएको छ। केहीले यो व्यवस्थाको समर्थन पनि गरेका छन् भने केहीले भर्खरै बामे सर्दै गरेको बजारमा अनेक फन्डा लगाएर बजार घटाउन नियामक नै लागेको प्रतिक्रिया दिएका छन्। यसै विषयमा नेप्सेका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत निरञ्जन फुयानले विशेष शालासँग कुरा गर्दै नेप्सेले यस विषयमा नेप्सेको बोर्डबाट पास गरेर धितोपत्र बोर्डमा पठाएको जानकारी दिएका छन्। फुयानले अन्तिम 15 मिनटको मूल्यलाई भारित औसत मूल्य कायम गर्ने विषय खासै ठूलो विषय नभएको र यसअघि पनि सेवनसँग पटक पटक छलफल भएको जानकारी दिएका छन्। मैले बुझेसम्म भारतको बजारमा यो लागू भएको छ, तर उच्च तरलता भएको बजारमा भने यसको सम्भावना देखिँदैन। हामीले पास गरेर धितोपत्र बोर्ड पठाएका छौँ, अवश्य भन्ने कसरी बुझ्छ त्यसमै भर पर्छ। यसै विषयमा हाल सञ्चालनमा रहेका दुईवटा टिएमएस हरूले पनि यस विषयमा केही छलफल भएको र नेप्सेको म्याचिङ इन्जिनले अनुमति दिए टिएमएसमा कुनै पनि समस्या नरहेको प्रतिक्रिया दिएका छन्। वाइको कम्पनीका एक अधिकारीले यो व्यवस्था एकपटक नेप्सेले परीक्षण गर्नुपर्ने बताउँछन्। हाल सिस्टम बनाउँदा 5 मिनटसम्मको व्यवस्था रहेको छ, यसलाई 15 मिनट बनाउन भने परीक्षण नै गर्नुपर्ने ती अधिकारी बताउँछन्। यसैगरी डिजी हबका एक कार्यकारी अधिकारीले पनि नेप्सेको विनियमावलीमा व्यवस्था भएर म्याचिङ इन्जिनले अनुमति दिएको खण्डमा सिस्टममा हुने समस्या नहुने तर्क गर्छन्। प्राविधिक विश्लेषक विष्णु प्रसाद बस्यालले पनि यसले बजारमा केही हदसम्म म्यानुपुलेसन रोकिने तर्क गर्छन्, तर यसका लागि मूल्य र भोल्युम सहितको भारित औसत मूल्य निर्धारण गर्नुपर्ने पनि उनको तर्क रहेको छ। हाल नेपालको बजारमा 10%को लिमिटको व्यवस्था भए पनि हालको 2%को बिडिङ व्यवस्था पनि उपयुक्त नभएको उनको तर्क छ। बजार स्रोतका अनुसार हाल नेप्सेले यो विषयमा सेवनमा पठाए तापनि विगतको अवस्था निहाल्दा तत्काल कार्यान्वयन भएर आउन भने समय लाग्ने देखिन्छ। यसै विषयमा बुझ्न खोज्दा धितोपत्र बोर्डका प्रवक्ता निरञ्जन घिमिरेले हाल आफू राजधानी बाहिर रहेको र यस विषयमा बुझेपछि मात्रै प्रतिक्रिया दिने जानकारी दिएका छन् भनेर बल्ल प्रोसेस चलेको रहेछ। यता हार गुहार गरिसके। तपाईँ जस्तो कर लगाउनुहुन्छ हामी पनि यस्तै लगाउँछौँ। ट्रम्पको कुरा सुनेर मोदी कड्किए, होइन होइन मलाई त्यस्तो मन पर्दैन भनेर ट्रम्प र मोदी वार्ता हुँदाखेरिका यी खबरहरू हुन्। हामीले अलिक पहिले पढेका थियौँ, यता बल्ल आउँदैछ यो 20 सालको समाचारको शीर्षक। 10 किताभन्दा तल अडलट स्टकले हैरान हुनुभएको छ, यसरी गर्नुहोस् कारोबार भनेर अडलटका यदि स्टक छ भने 10 किताभन्दा कम छ भने के गर्नुहोस् भनेर भन्ने कुराहरू रहेछ। यो चाहिँ यो समाचार यो उसले लेखेको छ, नेप्से अडलट भन्ने शीर्षकमा 20 सालको समाचार थियो। यो सँगै आजलाई 20 सालको सामग्री पनि यति। विशाल बजार कम्पनीको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो भन्ने खबर छ। विशाल बजार कम्पनी लिमिटेडको लाभांश सुरक्षित गर्ने आज फागुन 8 गते बिहिबार अन्तिम दिन हो। यस कम्पनीले साधारण सभा तथा लाभांश प्रयोजनार्थ फागुन 9 गते शुक्रबार बुक क्लोज गर्दैछ। तसर्थ आज फागुन 8 गते बिहिबारसम्म कायम सेयरधनीले लाभांश प्राप्त गर्न सक्नेछन्। यस कम्पनीले गत वर्षहरूको नाफाबाट लगानीकर्तालाई 14% अन्तरिम नगद लाभांश विवरण करसहित वितरण गर्दैछ। उक्त प्रस्ताव पारित गर्न कम्पनीले फागुन 28 गते साधारण सभा बोलाएको छ। सभा Tribhuvan army officers club Sundhara काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। ल, आज अन्तिम दिन। नेको इन्सुरेन्सको हकप्रद सेयरमा आजदेखि आवेदन दिन सकिने यो अर्को खबर हो। नेको इन्सुरेन्सले 25% हकप्रद सेयर आज फागुन 8 गते बिहिबारदेखि बिक्री खुल्ला गरेको छ। कम्पनीले 4:1 अनुपातमा 50,30,901.55 किता हकप्रद शेयर जारी गर्न लागेको हो। जसअनुसार यस कम्पनीले 100 अङ्कित मूल्यमा 50,30,90,155 रुपियाँ बराबरको हकप्रद शेयर निष्कासन गर्न लागेको हो भनेर भनिएको छ। माघ 8 गते बुक क्लोज भइसकेको छ। तसर्थ यसभन्दा अघिसम्म कायम रहेका लगानीकर्ताले हकप्रद शेयरको दाबी गर्न पाउनेछन् भन्ने कुराको समाचार। समता घरेलु लघुवित्तको कहिले बस्दैछ एजीएम, शेयरधनीले पाउँदैछन् लाभांश भन्ने शीर्षकको अर्को खबर छ। समता घरेलु लघुवित्त वित्तीय संस्थाले लाभांश प्रस्तावसहित वार्षिक साधारण सभा बोलाएको छ। कम्पनीले फागुन 11 गते साधारण सभा गर्ने भएको हो। सभा Mirabel resort and hotel Dhulikhel Kavre पलाञ्चोकमा बिहान 11 बजे सुरु गर्नेछ। सभामा संस्थाले 5% बोनस शेयर र कर तिर्न 0.26% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ, जसका लागि माघ 24 गते बुक क्लोज भइसकेको छ। यसर्थ माघ 23 गतेसम्म कायम शेयरधनीले सभामा भाग लिन र लाभांश पाउन योग्य हुनेछन्। बोटलर्स नेपालका दुई कम्पनीको आम्दानी र नाफा निरन्तर खस्किँदै प्रतिस्पर्धामा किन कमजोर बन्दैछ कोकाकोला भनेर बोटलर्स नेपाल लिमिटेडको तराई र यो अर्को काठमाडौँको दुइटैको कुरो चर्चा छ। पेड अप क्यापिटलको आधारमा, रिजर्भको आधारमा रेभिन्यू, ग्रस प्रफिट किन घटिरहेको छ, यिनीहरूको इपिएस, यो चर्चा चलिरहेको छ। त्यसपछि मार्केटमा प्रतिस्पर्धा बढ्यो भन्ने चर्चा छ। कोकाकोलाबाट स्वास्थ्यमा विभिन्न नकारात्मक असरहरू पर्ने रिपोर्टहरू सार्वजनिक भएका छन् भन्ने चर्चा छ। लाभांश वितरणमा कन्जुसाइ गर्छ भन्ने कुराको चर्चा पनि यसमा छ। वित्तीय सूचकमा दबाव कायमै छ यसको भन्ने कुराको चर्चा छ। बालाजु र तराई दुइटैको डेटा, फाइनेन्सियल डेटा सहित यो खबर नेपाली पैसामा छापिएको छ। सरकारले 6 महिनामा गर्यो जम्मा 4% काम, पुससम्मको प्रगति विवरण यस्तो छ भनेर सरकारले गरेको 6 महिनाको प्रगति जम्मा 4% काम हो भनेर यो चर्चा डेटा पनि आएको छ। आर्थिक वर्ष 81-82 को वार्षिक कार्ययोजना कार्यान्वयनको पुस 81 पुस महिनासम्मको प्रगति विवरण भनेर यो चर्चा पिडिएफ पनि अपलोड गरिएको छ। विशेष सूचीसहित भित्रभित्र सबै यो आएको छ। यो पनि हेर्न सक्नुहुन्छ सरकारको 4% काम। युक्रेन युद्ध अन्त्य गर्ने बाटो खोज्न रुस र अमेरिका सहमत, वार्ता टोली गठन भनेर अब युक्रेन र रुस युद्ध चाँडै अन्त्य हुने गरी अमेरिकी अधिकारी र रुसका अधिकारीहरू बसेका र वार्ता टोली बनाएको यो कुरा नेपाली पैसाले लेखेको छ। बाइडेन कालका सबै न्यायाधिवक्तालाई बर्खास्त गर्न ट्रम्पको निर्देशन भनेर त्यो ट्रम्प आइसकेपछि यो न्यायाधिवक्ताहरू सब चैट पारेको कुरा नेपाली पैसाले लेखेको छ। यसपछि राजाको सन्देशलाई स्वागत गर्छौँ भनेर राजेन्द्र लिङ्गदेनले भनेको कुरा पनि सेतो पार्टीमा लेखिएको छ। न्युरोडका घरमा किन लगाइयो सेतो रङ भन्ने शीर्षकको अर्को खबर छ। काठमाडौँको न्युरोड स्थित जुद्ध शालिगदेखि इन्द्रचोकसम्मका घरलाई सेतो रङ लगाइएको छ। काठमाडौँको न्युरोड क्षेत्र स्थित शुक्रपथका सडक आसपासका घरहरू आजभोलि एकनासे देखिन्छन्। घरका भित्तामा सेतो रङ लगाइएको छ भने झ्यालमा हरियो रङ लगाइएको छ। धेरैलाई न्युरोडका घरमा किन सेतो रङ लगाइएको होला भन्ने कौतूहलता छ। तर काठमाडौँ महानगरका वडा नम्बर 24 का अध्यक्ष विनोद कुमार राजभण्डारीका अनुसार फुटपाथ फराकिलो पार्नुका साथै बिजुलीका तारहरू हटाइएपछि उक्त क्षेत्रलाई जुद्ध शमशेर राणाको पालामा बनेको घरको झल्को ल्याउने इच्छा थियो। जुद्ध शमशेरका पालामा बनेका घरका भित्तामा सेतो र झ्यालमा हरियो रङ लगाइन्थ्यो। त्यसको झलक अहिले पनि देख्न सकिन्छ। उनी भन्छन्, तर एक दिन पहिलेकै शैलीमा फर्काउन सकिन्छ कि भन्ने प्रस्ताव वडा कार्यालयमा राखे, सबैले सहमति जनाउनु भयो। वडाध्यक्ष राजभण्डारीका अनुसार न्यु रोडमा हुर्किँदा उनले जुद्ध शमशेरको पालामा बनेका घरहरू सेतो रङको देखेका थिए। वडामा सबैले सहमति जनाएपछि उनले घरधनी र व्यापारीहरूलाई बोलाएर प्रस्ताव गरे। उनीहरूले पनि सहजै स्वीकार गरेको उनी बताउँछन्। वडा कार्यालयको पहलमा सम्बन्धित घरधनीले आफ्नै खर्चमा सेतो रङ लगाएका हुन्। विशाल बजार पनि रङ लगाएर सेताम्मे पारिएको छ। त्यहाँका सबै घरमा रङ लगाउन करिब 30 देखि 40 लाख रुपियाँ खर्च लाग्ने अनुमान गरिएको थियो। राणाकालीन प्रधानमन्त्री जुद्ध शमशेरले 1990 सालको भुइँचालोपछि यो सडक बनाएका हुन्। त्यसैले यस सडकलाई जुद्ध सडक पनि भनिन्छ। उनले त्यस बेला सडक आसपासका घरमा सेतो रङ लगाएका थिए। अहिले वडा कार्यालयले त्यसैको झलक दिन खोजेको हो। त्यो काम न्यु रोड सिगार्न गरिएको र त्यसले कुनै न कुनै किसिमबाट व्यापार प्रवर्धन गर्न पनि मद्दत गर्नेछ वडा अध्यक्षले भन्छन् भनेर न्यु रोडका घरहरूमा किन लगाइयो सेतो रङ भन्ने शीर्षकको यो समाचार थियो। यो विशाल बजारपट्टि र अर्को अपोजिटपट्टि पनि दुवैतिर सेतो रङ र हरिया झ्यालहरूले पुरै नयाँ चिज देखिएको यो सेतो पार्टीको खबर छ। अब जाउँ रातो पार्टीका केही समाचारहरू हेर्न। अमेरिकी सहायता रोकिँदा आयोजना क्षेत्रमा ठूलो सङ्कटको त्रास छ भनेर यो अनुदान रोकिएपछि पुरै रुवावासी चलेको छ। अर्काको पैसो ल्याएर खाएर डलरेहरू रुवावासी छ सबैतिर। नेपाली छात्र मृत्यु प्रकरण फोन र मेसेज गरेर विद्यार्थीलाई फर्कन अनुरोध गर्दैछ किट विश्वविद्यालय भनेर यो केआइआईटीको कुरो हो। यो पनि अहिले सबै पत्रिकामा छ। राज संस्थालाई स्पेस दिएर अघि बढ्दा सबैको कल्याण हुन्छ भनेर राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ। यो पनि रातो पार्टीमा छापिएको छ। ट्रम्पले जेलेन्स्कीलाई किन भने तानाशाह भनेर ट्रम्प र जेलेन्स्कीको बिचको कुराकानी पनि यो रातो पार्टीले लेखेको छ भन्दै लागौँ अभियान दैनिकको समाचारतिर।
साना तथा मध्यमस्तरीय व्यवसाय सूचीकरण नियमावलीले कम्पनीलाई आकर्षित गर्ला भन्ने शीर्षकमा ज्योति दाहाल सरको एउटा लेख छ। उहाँ भन्नुहुन्छ, निगमन प्रबन्धकका रूपमा कार्य गर्ने मर्चेन्ट ब्याङ्क योग्य संस्थागत लगानीकर्ता र संस्थापकले धारण गरेको शेयर बिक्री गर्न 3 वर्षपछि मात्र पाउने, तर प्राइभेट इक्विटी, भेन्चर क्यापिटल र हेज फन्डले 1 वर्ष पुरा भएपछि बिक्री गर्न सक्ने व्यवस्था अमिल्दो छ भनेर उहाँले भन्नुभएको छ। यो लामै लेख छ, यो अभियान दैनिकमा छापिएको। यसपछि कारोबार दैनिकतिर लागौँ। ब्लू हिलमा 3 करोडको पर्यटकीय पूर्वाधार भन्ने शीर्षकमा यो गलकोट बागलुङबाट प्रेषित समाचार हो। यो कारोबार दैनिकमा छ। दोलखा महोत्सव सुरु, सुस्ताएको आर्थिक गतिविधि चलायमान हुने अपेक्षा गरिएको छ भनेर यो दोलखा महोत्सव 13 दिने बृहत महोत्सव सुरु भएको रहेछ। यो विषयमा चर्चा पनि कारोबार दैनिकमा गरिएको छ। अप्पर म्याग्दी 1 को बाँध निर्माण सुरु भएको छ भनेर यो धौलागिरी गाउँपालिका 4 खाम्लामा 53.5 मेगावाटको अप्पर म्याग्दी 1 जलविद्युत आयोजना बाँधको निर्माण सुरु गरिएको छ भनेर चर्चा पनि गरिएको छ कारोबार दैनिकको समाचार। त्यसपछि हामी जान्छौँ नयाँ पत्रिकाकै समाचारहरू हेर्न। सरकारी कोषहरूमा 1 खर्ब 14 अर्ब मौजदात खर्चको स्रोत जो गर्न 75 अर्ब 22 करोड 54 लाख खिच्ने अर्थ मन्त्रालयको तयारी भनेर पवन तिमिल्सिनाले लेख्नुभएको लेख हो। यो अर्थ बजारसँग सम्बन्धित छ, कभर स्टोरी हो यो नयाँ पत्रिका दैनिकको। यसपछि जान्छौँ सुदूरपश्चिम प्रदेश सभाबाट 2 वर्षमा पनि एउटा कानुन पनि बनेन, सरकार भने 4वटा बने भनेर सुदूरपश्चिम प्रदेशको कुरो छ। एउटा कानुन पनि नबनाउने तर 4-4वटा सरकार बनाउने भन्ने चर्चा नयाँ पत्रिकामा गरिएको छ। अब प्रकृति लम्सालको शव बेलहिया ल्याइयो भन्ने अर्को खबर छ। भारतको ओडिसा भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT को छात्रावासमा मृत भेटिएकी भैरवाकी प्रकृति लम्सालको शव नेपाल भारत नाका बेलहिया ल्याइ पुर्याइएको छ। लु 1 6 98 36 नम्बरको एम्बुलेन्समा उनको शव ल्याइएको छ। बुधबार अपराह्न 5 बजेतिर गोरखपुर ल्याइएको प्रकृतिको शवलाई राति 9 बजे बेलहिया ल्याइएको हो। केआईटीमा स्नातक अन्तिम वर्षमा अध्ययनरत लम्सालको शव दाह संस्कारका लागि भैरवा स्थित घरमा ल्याउन लागि हो भनेर यो खबर लेखिएको छ। दुःखद खबर यो नयाँ पत्रिका दैनिकको आजको अन्तिम खबर। अब बेलुनमा ग्यास भर्ने विरुद्ध अभद्र व्यवहारको मुद्दा भन्ने शीर्षकको नागरिक दैनिकको अर्को खबर छ। पोखरा भ्रमण वर्ष 2080 को उद्घाटन कार्यक्रममा हाइड्रोजन ग्यास भरिएको बेलुन विस्फोट भई दुर्घटना भएपछि प्रहरीले भारतीय नागरिक कमलेश कुमारलाई पक्राउ गरी अभद्र व्यवहारको कसुरमा मुद्दा दायर गरेको छ। फागुन 3 गते पोखराको सभागृहमा आयोजित कार्यक्रममा हाइड्रोजन ग्यास भरिएका बेलुन विस्फोट हुँदा अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते भएका थिए। अनुहार जलेका दुवैलाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। प्रहरीले 41 वर्षीय कुमारलाई फागुन 6 गते पक्राउ गरेको हो। अनुसन्धानका क्रममा उनले बिना कुनै आधिकारिक अनुमति हाइड्रोजन ग्यास उत्पादन गरी बेलुनमा भरेको खुलेको एक प्रहरी अधिकारीले बताउँछन्। उनलाई जिल्ला प्रशासन कार्यालय कास्कीले प्रारम्भिक रूपमा अभद्र व्यवहारको कसुरमा मुद्दा अगाडि बढाउने अनुमति दिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी बसन्त शर्माले बताएका छन्। उनले भन्छन्, अनुसन्धान गरिरहेका छौँ, अहिलेलाई यति नै भनौँ। बेलुनमा ग्यास भर्ने विषय कसरी अभद्र व्यवहार हुन्छ भन्ने प्रश्नमा उनले भन्छन्, योभन्दा धेरै बोल्न मिल्दैन, अनुसन्धानका क्रममा खुल्दै जाला, कुन कुन कानुनी आधारहरू लागू हुने अनुसन्धानपछि टुङ्गो लाग्छ। प्रहरी स्रोतका अनुसार पक्राउ परेका व्यक्ति आफैले ग्यास उत्पादन गर्ने गरेका थिए। बरामद कच्चा पदार्थको परीक्षणका लागि प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशाला पठाइएको छ। रिपोर्ट आएपछि अन्य कानुनी कारबाही टुङ्गो लाग्ने बताइएको छ भनेर अब ग्यास हाइड्रोजन ग्यास भर्नेलाई समातेर अभद्र व्यवहारको मुद्दा लाए। अब त्यो बेलुन बनाउने, त्यसपछि गएर त्यो बेलुन स्टोरेज गर्ने, त्यसपछि त्यो प्लास्टिक बनाउने, सबैलाई समातेर हाल्ने होला। यो देशमा यस्तै चल्दैछ। अब अर्को खबरतिर लागौँ। साथीहरू आत्तिएको देखिरहेको छु, आज मलाई पनि अलि हतार छ, चाँडो सक्नुपर्नेछ। काङ्ग्रेसले किन भन्दैछ सङ्घ र प्रदेशपछि मात्रै स्थानीय चुनाव भन्ने शीर्षकमा यो अन्नपूर्ण पोस्टको काङ्ग्रेसका पदाधिकारीहरूको फोटोसहित एउटा लेख छ, यहाँले पढ्नुहोला। मैले आज जानकारी दिने मात्रै काम गर्छु। अब सामाजिक र आर्थिक क्रान्ति भनेर यो विश्वप्रकाश शर्माको विचार छ, यो पनि अन्नपूर्ण पोस्टमा छापिएको छ। 30 वर्षसम्म लोकतान्त्रिक प्रणालीलाई अवरुद्ध गरियो। 7 सालको क्रान्तिले जुन खालको स्पिड लिएको छ, 17 साल पुस 1 गते राजाको कुले ब्रेक लगाएको छ भनेर उहाँले भन्नुभएको छ। अलि लामै लेख छ। विश्वप्रकाश शर्माको यो विचार अन्नपूर्ण पोस्टमा छापिएको छ। फ्रान्समा सुरु भयो FATF को बैठक, नेपाल ग्रे लिस्टमा परे के हुन्छ भनेर यो एउटा अर्को लेख छ, यो बिजनेस पानामा लेखिएको हो। यो बैठक सुरु भएको छ, शनिबारसम्ममा निर्णय आउने भनेर अरू पत्रिकाले नि लेखेको छ। एमसीसी स्थगनको असर नेपालले पेनाल्टी तिर्नुपर्ने जोखिमदेखि विश्वसनीयता गुम्ने खतरासम्म भनेर यो क्लिकमान्डुको अर्को लेख छ, लामै लेख छ एमसीसीसँग सम्बन्धित, जसमा थानकोट कटाउनेसम्मका कुरा छन्। सिबिफिनको मिटिङमा ब्याङ्कका सञ्चालकले नै समस्या उन्मुख कर्जा 60% पुग्यो भनेपछि भन्ने शीर्षकमा यो चर्चा छ क्लिकमान्डुको खबर।
यसपछि पाथिभरा केबुल कारको अनुमति दिने डम्बरबहादुर नै नो केबुल कार आन्दोलनको अगुवा भनेर, जसले हिजो पहिला केबुल कार बनाउनुपर्छ भनेर अनुमति दिए उनै व्यक्ति अहिले नो केबुल कार समूहका अगुवा हुन् भनेर यो क्लिकमान्डुले उनलाई खुल्याइदिएछ। मर्जरको पालो अब ब्रोकरको, मर्जरको पालो अब ब्रोकरको, 24 कम्पनी मर्जरमा जान तयार, कसको पार्टनर को भन्ने शीर्षकमा शोभित थपलियाले लेख्नु भएको छ। यो ब्रोकरहरूको मर्जरसँग सम्बन्धित यसमा लिस्ट चाहिँ बनाइएको छैन, तर लेख लेखिएको छ। योजना र ब्रोकर कम्पनी भनेर चर्चा गरिएको छ भने हालको चुक्ता पुँजी रु करोडमा भनिएको छ। कुमारी सेक्युरिटिजदेखि अरुण जेएफ, अब यो ब्रोकर नम्बर चाहिँ यसमा ठ्याक्कै दिएन त सजिलो हुन्थ्यो। कुमारी, अरुण, जेएफ, आशुतोष, मल्ल एन मल्ल, त्रिभाइब, के तिराइब, त्यसपछि एबिसी पनि मर्ज जान खोज्यो। त्यसपछि Sagarmatha, Shilpa, Midas, Sipravi, Shweta, Asian, Shrikrishna, Kohinoor, Sequoia, Sumeru, creative investment Sewa, Shrihari, Aryatara, Divya र मार्केट सेक्युरिटी पुरानै पुरानै रहेछन् ब्रोकरहरू, सबै मर्जमा जान खोजेका। Opal, Pragyan, Nepal stock house, Primo, Nepal investment securities, त्यस्तै त्रिशुल सेक्युरिटिज, लिन्च स्टक, त्यसपछि गएर South Asian Bulls, Nive securities, Crystal Kanchenjunga, Sundara securities, Bhrikuti stock brokerage company भनेर यी 36वटा ब्रोकर कम्पनीहरूको नाम र तिनीहरूका चुक्ता पुँजी कति छ भन्ने कुराको चर्चा छ। जसमा चुक्ता पुँजी पुगिसकेकोमा अग्रवाल 6 नम्बरको कुरो रहेछ भने योजना नबनाएकोमा नासा सेक्युरिटिज रहेछ, जसको चुक्ता पुँजी पनि 11.5 करोड रहेछ। यो चर्चा यो क्लिकमान्डुमा गरिएको छ। पैसै पैसाको पुरै खानी छ, के त्यति पैसाले पनि चुक्ता पुँजी थप्न किन गाह्रो भएर मर्ज मर्ज भनेर भनिरह होला। सानिमा ब्याङ्कले ब्रिटिस इन्टरनेसनल इन्भेस्टमेन्टबाट 2.25 अर्ब ऋण ल्याउने भन्ने शीर्षकको अर्को यो खबर छ। सानिमा ब्याङ्कले ब्रिटिस इन्टरनेसनल इन्भेस्टमेन्टबाट 2.25 अर्ब ऋण ल्याउने भन्ने कुरो आएछ। यसको युके नेपाल बिजनेस फोरमको विषयमा चर्चा गरिएको छ। यो पनि क्लिकमान्डुको खबर। यसपछि बिमा पोस्टतिर लागौँ। लिप मोटर र सिट्रोन ब्रान्डका इभीले चम्किँदैछ नेपाली अटो बजार, साङ्ग्रिला मोटर्सको व्यापारमा उछाल आएको छ भनेर दुईवटा कम्पनीले नेपालको अटो बजार खाए भन्ने कुराको चर्चा छ, जसमा तिनीहरूका रेटिङ के छ, त्यसपछि गएर यिनीहरूको अडिटेड रिपोर्ट, अनअडिटेड रिपोर्टका विषयमा पनि चर्चा छ। अपरेटिङ इन्कमदेखि लिएर सबै कुरा चर्चा गरिएको रहेछ। यसपछि जाउँ लघुवित्तको बदलिदो वित्तीय चित्र, नाफामा 50%को बढोत्तरी, एनपिएल र इपिएसमा को छ तगडा भनेर लघुवित्तको विषयमा चर्चा परिचर्चा गरिएको छ। डेटा पनि आएको रहेछ। प्रफिट रुपिस 3 0 भनेर 81 पौष, 80 पौष र डिफ्रेन्स पनि राखिएको छ। झन्नै झन्नै कतिवटा 50, त्यसपछि गएर 50वटा लघुवित्तको विषयमा चर्चा परिचर्चा रहेछ। विभिन्न यसमा डेटाका विषयमा, प्रतिशत आम्दानीका विषयमा, त्यसपछि गएर खराब कर्जाका विषयमा पनि चर्चा रहेछ। यो बिमा पोस्टको खबर। यसपछि हामी मेरो लगानीतिर लाग्छौँ। रुसले बर्बरता रोक्न चाहन्छ, यो अर्थहीन युद्ध हो भनेर अमेरिकी राष्ट्रपति ट्रम्पले भन्नुभएको छ। यो कुरा पनि यो एउटा स्क्रिनसट पनि आइपुगेको छ, यो उहाँले स्टाटसमा लेख्नुभएको यो मेरो लगानीको खबर। यसपछि हामी जान्छौँ नेको इन्सुरेन्सको अक्पर सेयर निष्कासन बिक्री खुल्ला भन्ने अघि पनि पढेका थियौँ, यो मेरो लगानीमा पनि छ। कुन महिनामा सबैभन्दा बढी बजार बढ्छ र पुँजीगत लाभ कर उठ्छ, यस्तो देखियो तथ्याङ्कमा भन्ने शीर्षकको यो पुँजी बजार बढ्ने हामी सिजन भन्छौँ, यो capital gain tax collection in last 4 fiscal year भनेर 4वटा वर्षमा सबैभन्दा धेरै क्यापिटल गेन ट्याक्स कुन कुन महिनामा उठ्छ भनेर 12 महिनाको चर्चा गरिएको छ। यसपछि यो चर्चासँगै डेटा पनि छ, बजारको बढोत्तरी र सिजिटी भनेको नेप्से इन्डेक्स र क्यापिटल गेन ट्याक्सको विषयमा चर्चा परिचर्चा गरिएको छ। 78 79, 79 80, 80 81 र 81 82 सबैभन्दा धेरै साउनमै हो भन्ने चर्चा देखिन्छ 3 वर्ष, तर 80 81मा चाहिँ माघ महिनामा सबैभन्दा धेरै क्यापिटल गेन ट्याक्स तिरेको भनेर हरियो लगाइएको छ। डेटा हेर्न सक्नुहुन्छ, मेरो लगानीमा रहेको छ। संस्थागत लगानीकर्ताले स्थिर लगानी गर्न रुचाएका हुन्छन्, तर उनीहरू अनुकूलको नीति निर्माण हुन सकेको छैन भन्ने विषयमा सुधा देवकोटासँग निरञ्जन फुयालले यो वार्तालाप गर्नुभएको छ। यो लेखिएको खबर यहाँले पढ्न सक्नुहुन्छ, उहाँको अन्तर्वार्ता यो मेरो लगानीमा रहेको छ। अमेरिकी कर वृद्धिलाई लिएर डब्लुटिओमा चीनले विरोध गरेको छ भन्ने समाचार पनि मेरो लगानीमा आएको छ भन्दै अब लागौँ एउटा समाचार पत्रको समाचार सामग्रीतिर। अब समाचार पत्र आइसकेको छ। उफ, सार्वजनिक ऋण 26 खर्ब नाग्यो भनेर सुरुवातमा लेखिएको छ। झन्डै नेपालीको काँधमा 90,000 ऋणको भारी भनेर भनिएको छ। अलिकति यो दुई दिन हिजो पढेको समाचार थियो, अलिकति आज आइपुग्यो। कूटनीतिक पहल जारी छ प्रकृति मृत्यु प्रकरणमा भनेर पनि पहिलो पृष्ठमा समाचार छ। प्रभावकारी भएन स्वास्थ्य बिमा, 11 अर्ब भुक्तानी गर्न बाँकी छ भनेर पनि पहिलो पृष्ठमा समाचार बनेको छ। स्थानीय तहमा सांस्कृतिक क्षेत्र घोषणाको तयारी गरिएको छ। 5 स्थानीय तहले थाले गृह कार्य भन्ने समाचार पनि समाचार पत्रले पहिलो पृष्ठमा लेखेको छ। चुनाव गर्ने र नगर्ने बीच बाजाबाज भएको छ भनेर समाचार अर्को बनेको छ। सोभियो अध्यक्षले लगाए ताला, आफ्नै सङ्गठनका नेताको आपत्ति भनेर यो सोभियो चुनाव त्यसपछि सोभियोको अध्यक्षले गरेका कामहरू विषयमा चर्चा छ। गुल्मीमा माघ महिनामै 16 ठाउँमा आगलागी भएको छ भनेर यो सुखायाम सुरु भएपछि आगलागी बढेका समाचारहरू पनि बनेका छन्। फोहोर व्यवस्थापनको बारेको रिट निवेदन खारेज भएको छ भन्ने चर्चा पनि समाचार यता बनेको रहेछ। शिवनाथका सबै घरधुरीमा विद्युत विस्तार हुने भनेर यो बैतडीको समाचार पनि हो। यो मायावी दीपिकाको दोस्रो सन्तान दिवाकरले भन्न चाहेको कथा भनेर यो चर्चा परिचर्चा पनि छ। यो कला शैलीसँग सम्बन्धित हो दोस्रो पृष्ठ। यसपछि प्रजातन्त्रका बहुपक्षीय आयाम भन्ने शीर्षकमा लेख छ मनोहर कार्कीको। यो लेख पनि समाचार पत्रमा छापिएको छ। काउन्सिलमा पदाधिकारी नियुक्ति सकारात्मक हो भनेर सम्पादकीय आएको रहेछ, यो पनि हामीले पढ्यौँ। यसपछि शनिबारदेखि साताव्यापी स्वयम्भू महोत्सव सुरु हुँदैछ भन्ने कुरा पनि यो काठमाडौँबाट प्रेषित समाचार हो, यो यता पनि लेखिएको छ। यसपछि जाउँ, खर्च नहुने तर हरेक वर्ष बजेटको आकार बढ्ने भनेर यो समाचार अर्थ वाणिज्यको समाचार हो यो। यसपछि विज्ञापन त पुरै छाएको छ। ल जाउँ, कता जाउँ भन्दा ल खेलकुद पृष्ठतिर जाउँ। च्याम्पियन्स ट्रफी भारत र अस्ट्रेलिया दुई दुई पटक च्याम्पियन बनेका छन् भनेर खेलकुद समाचारसँगै आजलाई समाचार पत्र दैनिक पनि यति नै। रेमिटेन्स आएको विकल्प खोजीमा नीतिगत सहजीकरण भन्ने शीर्षकमा यो रामेश्वर खनालको एउटा लेख छ। 2058 अगाडि विदेशमा रहेका नेपाली नेपालमै थिए। उनीहरू कुनै न कुनै रूपमा उत्पादनमूलक क्षेत्रमा काम गरिरहेका थिए। उनीहरू नेपालबाट बाहिरिएपछि स्वाभाविक रूपमा नेपालको राष्ट्रिय उत्पादन पनि घटेर जाने भइहाल्यो, जसले राजस्वमा पार्ने सकारात्मक प्रभाव पनि वार्षिक 2% दरले घट्दै गएको देखिन्छ भनेर उहाँले भन्नुभएको छ। उहाँको लामो लेख छ, यो पढ्न सकिन्छ। उहाँले भन्नुहुन्छ, सम्भावना देखेर फर्किने नेपाली व्यवस्थापन कसरी गर्ने भन्ने शीर्षकका उहाँका कुराहरू पनि छन्। हामी कहाँ कहिले अहिले सम्भावना देखेको र विस्तार भएको क्षेत्र भनेको पर्यटन मात्रै हो। पर्यटन नेपालको राम्रो आम्दानी लिन सक्ने क्षेत्र पनि हो भनेर उहाँले भन्नुभएको छ। प्रत्येक नगरपालिकामा नै योजना बनाएर कसरी अगाडि बढ्न सके नेपालमा रोजगारीको वातावरण सिर्जना हुन्छ र यही देशमै मानिसहरू बस्न थाल्छन् भनेर उहाँले चर्चा गर्नुभएको छ। अस्ट्रेलियाबाट फर्किएका र यहाँ आएर काम गरेका व्यक्ति यसमा लागि परेका छन्। घर परिवारसँग बस्न उनीहरू आएका हुन्। हाल यस्ता काम गर्ने व्यक्तिले रिमोट वर्करको नीति माग गरिरहेका छन् भनेर उहाँले भन्नुभएको छ। धेरै लामो लेख छ यो रामेश्वर खनालको लेख हो। भावी गभर्नरका प्रत्याशी पनि हुन् भनेर चर्चा समाचारमा सुनिन्छ। लगानीकर्ता सेकिने डिपी शुल्क घटाउन नियामकको व्यवस्था असुलिन्छ प्रति कारोबार 25 रुपियाँ भनेर यो 25 रुपियाँ घटाउनलाई धेरै चर्चा गरियो। 5 रुपियाँसम्म ल्याउनुपर्छ भनेर पनि आन्दोलन भयो, तर गरे होइन, भएको होइन। उठेको डिपी शुल्क भनेर यो माघ 23, 24, 27, 28, 29, 30 गरेर लगातार यो 25 रुपियाँ उठ्यो कतिबाट पटक भने जम्मा कारोबार भएछ 8,63,871 पटक भने पैसा उठ्यो 2,15,96,775। ल जम्मा कति दिन? 1 2 3 4 5 6 7 8 9 10 दिनमा, पछिल्लो 10 दिनमा मात्रै यो डिपी शुल्क उठेको रहेछ 2,15,96,775। पुरै तर मारिरहेको छन् अनि कहाँको घटाउँछन् चोरा खन्तीहरूले, हेर्नुहोस् यस्तो ताल छ। होटल तथा पर्यटन क्षेत्रका 7 कम्पनीले आइपिओ जारी गर्दै कुन कुन कम्पनी आउँदैछन् भन्ने चर्चा पनि यो अर्थ संसारले लेखेको छ। मैले शीर्षक मात्रै पढेँ। बिमालेख धितो राखेर बिमितले लिए 95 अर्ब कर्जा कुन कम्पनीबाट कति भनेर यो हामीले हिजो पनि पढेका थियौँ, यो अर्थ संसारमा आएको रहेछ। बिमालेख धितो राखेर 95 अर्ब कर्जा प्रवाह भएको रहेछ भन्ने कुराको चर्चा हिजो पनि पढ्यौँ, आज पनि अर्थ संसारमा रहेको छ। अब पुटिन जेलेन्स्की वार्ता गर्न तयार, विश्व शक्ति समीकरण फेरिन सक्ने भनेर यो सिंहदरबार पोस्टको खबर हो यो। अब वार्ता हुँदैछ चाँडै नै युक्रेन र रसियाको राष्ट्रपतिको बीचमा भन्ने कुराको छ। 7 महिनामा सार्वजनिक ऋण 26 खर्ब 11 अर्ब पुग्यो भन्ने चर्चा पनि यो लगानी न्युजतिर लेखिएको छ। ब्याङ्किङ तथा वित्तीय संस्थामा 67 खर्ब 32 अर्ब निक्षेप जम्मा भएको छ। कर्जा प्रवाह भने 54 खर्ब 39 अर्ब मात्रै छ भनेर यो चर्चा लगानी न्युजमा भएको समाचार हो यो। मैले शीर्षक मात्रै पढेँ। त्यसपछि ऊर्जा खबरतिर लागौँ। एमसिसी अनुदान स्थगित, 315 किलोमिटर 400 केबी प्रसारण लाइन परियोजना अन्यलमा परेको छ भनेर यो एमसिसीले गरेको असरको विषयमा चर्चा परिचर्चा ऊर्जा खबरमा छ। अब डिजिटल ठगी बढ्नुको कारण लोभी कि चेतनाको अभाव हो भनेर सिआइबी प्रवक्ता साईको अन्तर्वार्ता भनेर यो सिआइबीका प्रवक्ताको अन्तर्वार्ता आएको रहेछ। यो पछिल्लो पटक भएको यो सिकारको विषयमा, यो डिजिटल ठगीको विषयमा पनि चर्चा गरिएको छ। bizparty.com को खबर। त्यसपछि जाउँ, नेपालले थप विदेशी लगानी आकर्षित गर्न प्रगतिशील कर प्रणाली अपनाउनु पर्छ भन्ने विषयमा विचार आएको रहेछ। यो विचार बिजनेस न्युजमा छ। विचार व्यक्त गर्ने व्यक्तिको नाम हो अमलन मुखर्जी, कार्यकारी निर्देशक युनिलिभर भनेर भन्नुभएको छ। उहाँले नेपालमा कर प्रणाली डिजिटल छ, यदि नेपालको विदेशी लगानी आकर्षित गर्ने हो भने विश्वभर भइरहेका प्रगतिशील कर प्रणालीका विषयहरू अपनाउनु पर्छ भनेर उहाँले यो कार्यकारी निर्देशक युनिलिभर नेपालको अमलन मुखर्जीको यो विचार हो, बिजनेस न्युजमा लेखिएको। अग्राधिकार सेयरबारे राष्ट्र ब्याङ्कको अडानपछि सचिव नबिल ब्याङ्क 10 वर्षीय अवधि हटाएर पुनः प्रस्ताव गरेपछि बल्ल स्वीकृत भनेर यो चर्चा बिजनेस न्युजमा गरिएको छ। अघिल्लो पटक आफैले गरेको गल्ती बल्ल सच्याएछ। यो बिजनेस न्युजको खबर नबिल ब्याङ्कसँग सम्बन्धित। अब कान्तिपुर दैनिक त अपलोड भएको छैन। अब लागौँ राष्ट्र ब्याङ्कका केही डेटाहरू हेर्न। अब 13 र 14 तारिकको डेटा हो, हामीले यो हिजो पनि पढेका थियौँ। 6732 टोटल डिपोजिट, 6003 कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हो, यो बिलियनमा छ। 729 अदर व्यापारी डिपोजिट छ, 5439 टोटल ल्यान्डिङ छ, 4827 छ कमर्सियल ब्याङ्कको ल्यान्डिङ। त्यसपछि गएर यो लगानी भएको कुरो हो। अदर व्यापारी टोटल ल्यान्डिङ यो छ 612, सिडी रेसियो 79.48 छ भने अन्तर्ब्याङ्क ब्याजदर 3 छ। अब हामी सायद नयाँ डेटा आउँदाखेरि सिडी रेसियो 80 को आसपास देख्न सक्छौँ कि भन्ने आश गर्दै लागौँको आजको प्रेरक प्रसङ्ग वफादारीको संस्कार भन्ने शीर्षक हो। एक राजासित एक सुन्दर र बुद्धिमान घोडा थियो, घोडी थियो। कैयौँ पटकको युद्धमा उसले राजालाई बचाएको थियो। घोडी राजाप्रति वफादार पूर्ण रूपमा थियो। घोडीले एक सुन्दर बछेडोलाई जन्म पनि दियो, तर बछेडो बलियो र हष्टपुष्ट भए पनि एउटा आँखा देख्न भने सक्दैन थियो। एक दिन बछेडोले आमासित सोध्यो, आमा म सबै कुरामा पूर्ण त छु, बलियो पनि छु, तर एउटा आँखा देख्न सक्दिनँ, यस्तो किन? घोडाले जवाफ दियो, म गर्भवती भएको समयमा मसित रिसाएर राजाले मलाई एक कोर्रा हिर्काएका थिए, जसको कारण तिम्रो यो अवस्था भयो। आमाको कुरा सुनेपछि बछेडोमा राजादेखि रिस उठ्यो र भन्यो, आमा म ठुलो भएपछि राजासित यसको बदला लिन्छु। घोडीले भन्यो, राजाले हाम्रो पालन पोषण गरेका छन्, त्यसको परिणामस्वरूप तिमी स्वस्थ र सुन्दर छौ। राजा हामीसित रिसाए भन्दैमा हामीले उनलाई कुनै क्षति पुर्याउनु हुँदैन। बछेडोले आमाको कुरा राम्ररी बुझेन। उसले मनमा नै भन्यो, ठुलो भएपछि म यसको बदला लिन्छु। बछेडो जवान भयो। एकपटक राजाले युद्धमा जाँदा उसैलाई लिएर गए। युद्धको समयमा राजा घाइते पनि भए। घोडाका लागि राजासित बदला लिने सुनौलो मौका पनि थियो। ऊ राजालाई घाइते अवस्थामै छोडेर भाग्न सक्थ्यो। ऊ भागेपछि दुश्मनले राजालाई पक्रन या मार्न पनि सक्थे। तर घोडाको मनमा यस्तो विचार कुनै विचार आएन। ऊ तुरुन्तै राजालाई बोकेर दरबार फर्कियो। दरबार पुगेपछि उसले घोडीलाई भन्यो, आमा आज राजासित बदला लिने गजबको मौका थियो, तर अचम्म मेरो मनमा बदला लिने विचार नै आएन, यस्तो किन भयो होला आमा? घोडीले हाँस्दै भन्यो, छोरा तिम्रो रगत र संस्कारमा धोका भन्ने शब्द नै छैन। तिमी कसैसित पनि जानाजान धोका दिन सक्दै सक्दैनौ। तिमीमा मेरो अंश छ, मेरो वफादारीको संस्कार कसरी झुटो हुन सक्छ भनेर त्यो घोडी र बछेडोको चर्चा थियो। वफादारीको संस्कार भन्ने शीर्षकमा यो आजको नयाँ पत्रिका दैनिकको प्रेरक प्रसङ्ग। त्यसपछि हामी कविवरतिर लाग्छौँ। कविवरका कविता के छन् हेरौँ। अहिले तातो आएको छैन, हिजोकै थियो, हिजोकै भए पनि पढौँ। एमसिसीले त थानकोट काट्यो, त्यति बेला कहाँ छन् उसका बोयफ्रेन्डहरू भनेर भन्नुभएको थियो। भन्दै आजका लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए। ल गुड मर्निङ नमस्कार भनेर सुरु भएको च्याटतिर लागौँ। एक नयाँ डिजिटल मुद्रा हो जुन स्ट्यानफोर्ड विश्वविद्यालयबाट पिएचडी गरेका व्यक्तिले विकसित गरेका हुन् भनेर पाईको कुरा चलेको रहेछ। आज राशिफल राम्रो रहेछ भन्ने चर्चा पनि भएको रहेछ च्याटमा। आइएमजी ग्रुप अफ कम्पनीज भन्नुभएको छ, के भन्नुभयो यो मैले बुझ्न सकिनँ। नेपालमा पढ्न नहुने हो, अबदेखि सबै बाहिर जानुपर्छ भन्ने चर्चा पनि रहेछ। यसो सर्किटबाट समाचार पढौँ, यो लोसे पाराले भएन भन्ने कुरा चर्चा रहेछ। आज अलिकति शरीर थकित छ। अब जाउँ कता, हाइड्रो रातो हुन्छ, आज बेच्ने अन्तिम दिन हो, बिग फल हुन्छ भनेर भन्नुभएको रहेछ साथीहरू। फ्री फल, अझ बिग फल हो र फ्री फल। मान्छेहरू यस्तै छन्, दुनियाँ जिन्दगी चल्दैछ। क्यापिटल गेन ट्याक्स जिन्दगी तिर्न परेन, सधैँभरि लसको लसै छ भन्ने चर्चा पनि च्याटमा भएको रहेछ। रसिया र युक्रेन युद्धमा अमेरिकाले पानी खनाउँदैछ, अब त बुमबुम हुन्छ भन्ने चर्चा पनि चलिरहेको रहेछ। 15 मिनटले अल्ट्रा लो क्याप सुहा पर्छ भनेर पहिल्यै पण्डित्याइ गर्न अग्रसर हुनुभएको रहेछ। आज केही फरक पर्दैन, भन्दै आफै सेल गर्ने होलान् भण्डामनाहरू भन्ने कुरा चर्चा छ। जिबिआइएमई, आइजिआई, आइएलआई र सिजिएचका चर्चा रहेछन्। आइजिआई ग्रुप, आइएमजी ग्रुप भनेका यी हुन् भन्ने चर्चा रहेछ। त्यसपछि लौ आज लागू हुने होइन, त्यो 2:45 र 3 बजेको यो कार्यक्रम लागू हुनलाई सेवनले पास गर्नुपर्छ अनि फलाना दिनदेखि लागू हुन्छ भनेर सूचना जारी गर्छ। अहिलेदेखि ल्याङल्याङ गरेर मान्छे पुरै हात धोएर कुदेका छन्। ल आइदिनु भयो, सुनिदिनु भयो, सबैको जय होस्, लेखिदिनु पनि भयो। आज आउनुहुने सुन्नुहुने 600 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको लागि रुम बन्द गरेँ। भोलि बिहान ठिक 7 बजे फेरि उपस्थित हुनेछौँ। यहाँहरू सबैको जय होस्, सबैलाई नमस्कार।